दाइ भ्लगमा बनाउनु न।
धेरै पछि हाम्रो सेन्सेसँग भेट भयो है,
दाइ सेन्सेलाई कति पछि भेटेको है आज?
इङ्ग्लिस स्पिकिङ सेन्से। फेरि अझै 2 मिनट बाँकी छ क्लास सुरु हुन। यहाँ छु म चाहिँ, एउटा टिकटक हाल्दैछु, टिकटक। हामी कहीँ जान लागेको छौँ यति बेला।
जाम पैसा उठाऊँ हल्का फुल्का नि।
होइन, पैसा ठुलो कुरा होइन, के गर्ने भन्ने पैसा पैसा अहिले त्यहाँ गएर अहिले बेकार अहिले फर्किनु पऱ्यो नि।
कहाँ
सेन्दाईको सबैभन्दा मिठो खानेकुरा पाउने ठाउँ कहाँ छ? हामी खोज्दैछौँ। ल तिमी गर्लफ्रेन्ड भएको मान्छे,
म सिङ्गल मान्छे हो, कहाँ त्यसै
त्यही भिडियो
गर्लफ्रेन्डलाई कहाँ कहाँ खुवाउनु लगेछ ल भन।
गर्लफ्रेन्डै छैन
तुफानको अनुसार कुमारीमा मिठो पाउँछ अरे नान। ल हो त,
होइन, कहाँ प्रमोसन गरेको फेरि मान्छे।
हो
मेरो त नि साइकल त दुलो परिसकेछ त यार भाइ।
डिस हो कि त्यो
अँ म त त्यो ऊ पो डिजाइन पो होला भनेको त,
खाएकै हो कि न त डिस त्यति परेरै पराउँदैन
पछाडि पनि अगाडि पनि।
हो खाएर
यसरी त साइकल त ऊ हुन्छ त, दुलो पर्छ। यतैतिर बसौँ न छेउमा। किन करायो भनेको त यार, यसलाई फेर्नै पर्ने हुन्छ है। यहाँ हेर न, यहाँ डिजाइन जस्तो छ होइन, यहाँ हेर त।
ब्याग हिँडेर जानु पऱ्यो।
अनि यता पनि खाइदिएको छ होइन।
डिस पुरै हान्दै यार, पुरै यो हात हान्ने हो नि त्यो है।
त्यही त, त्यहाँभन्दा बढी यहाँ छ क्या, यहाँ हेर, यतापट्टि छैन क्या त्यस्तो।
यो त पलै पर्न लागेको त हेर्नु त बिचमा
अँ क्या, यहाँ हेर नि, यहाँ यही पुरै रेखा हेर न।
यो त गयो, त्यो डिसै जानु लाग्यो
अब एक महिना भयो भने त यो त साइकल नै दुलो पर्छ।
होइन, साइकलै बस्छ। मैले त्यही सँग लागेको थिएँ, कराइरहेको थिएँ, करायो भने चाहिँ
ए फेर्नै पर्ने होला यार। त्यही त, चिल्लो हुनुपर्ने। साइकल बिग्रियो, साइकल बुढो भयो। जसरी मान्छे बुढो हुन्छ साइकल पनि बुढो हुँदो रहेछ।
कति किनेको साइकल है?
26,800।
हामीले 30,500, 30,000 भनौँ न, 500 के को तर के
ल जाउँ, स्पोन्सर्ड बाई प्रशान्त बस्नेत।
अनि यो प्राइभेट राख्नुपर्छ, गर्नु हुँदैन।
के
किन प्राइभेट? उसले अब खुवाएकै हो।
प्राइभेट राख्नुपर्छ कि अनि
तिम्रो नि आउँछ यहाँ इप्पाई गर्लफ्रेन्ड चुकुरु हितो भनेर
मैले त कतिवटा बढाएको म थाहा।
भन्दा भड्किन्छ।
डकुमेन्ट ल्याएर दियो सबै तिमीले काकोलाई? के अरे डकुमेन्ट ल्याएर दियो?
स्कुल सकिएपछि
के ल्याएर डकुमेन्ट ल्याएर
दिएँ त।
प्रशान्तसँगको भेट अनि अब खाजा। चिसो बढिसक्यो यार, चिसोमा निन्द्रा मात्रै लाग्छ है
राति
काममा। कति घन्टा गएर? 7.5? त्यही त 7.5 घन्टा। मोमो पकाउने भाँडा छ कि छैन?
कसो हाम्रो
मेरोबाट लिएर आउँदा हुन्छ।
त्यो रोहितको रुमबाट ल्याउने भने
मेरो भाँडै छ त, मेरो भाँडै लग न।
आयो
ए साले, साले भनेको किन भन्नुहुन्छ होला? त्यसको नामै साले हो कि, खालि साले भन्छ त्यही भएर।
नेपालमा साह्रो केटो भन्ने भएको नि।
बैगुनी सालो केटो,
कालो केटो के त्यो विद्युत के
विद्युत प्राधिकरणको धीरेन्द्र शाक्य, ए रितेन्द्र, हृदयेन्द्र कि के अरे हितेन्द्र। गोधुली। यो ठाउँको नाम के हो? इचुचुबाची नै हो यो पनि। ठुलो रहेछ है भित्र बाहिर।
नान राइस कोखाबारी ल्याउने रे।
अँ राम्रो छ हौ। पहिला यहाँ खानु आइन्थ्यो कामबाट आएर राति।
राइस पनि भनेको त,
नान राइस पनि भनेको होला,
राइस पनि ओखाबारी, राइस त जान्थ्यो नि होइन।
ओखाबारी भनेको। ए नानको साटो राइस खाबारी गर्न पायो भने होला होइन, त्यति हुँदैन।
के
के मास्यो हो। यहीँनिर भएको थियो यार एमथ्रीको एक्जाम।
साइकल त्यहीँ अगाडि छ, भित्र होइन बाहिर राख्ने हुन्छ।
यहाँभित्र
यहाँ राख्ने। आऊ भित्र आऊ भाइ।
हालिदिनुहोस् अलिकति तपाईँलाई।
कुन रेस्टुरेन्ट हो दाइ?
आइएन किचन।
दाइ के हो?
हाम्रै हो।
यहाँ हेर न केटा, करी तपाईँको
1100मा आउनुपर्छ।
चोक्टा चाहिँ कतिवटा हुन्छ भन्ने हो?
चौटा त धेरै हुँदैन, ग्रेभी हुन्छ।
तिनवटा, एक दुई तिनवटा त छ त यहाँ त।
यसमा चाहिँ तिनवटा हुन्छ, यसमा दुईवटा हुन्छ।
के खाउँ क्या त त्यसो भए?
अँ, यही खाने ए हो, यही दिनु तिनवटा,
ल यही ल्याइदिनु न त।
करी के गरिदिउँ?
तिन सेट।
तिन सेट, तिन सेट।
करी पिरो खाने, मटन खाने
तिनटै मटन,
मलाई त चिकन
कि?
कमला चिकन,
चिकन मटन ल्याउनु मिलेर
अँ, मटन।
मटन दुईवटा, एउटा चिकन।
अँ,
पिरो कति खानुहुन्छ भाइहरूले?
पिरो चाहिँ एउटामा चाहिँ कम है।
ठिक
नान चाहिँ अनलिमिटेड
यसमा चिकनमा
ठिकै
तोड्छु म यहाँ।
कि मटनमा?
मटनमा पनि कम, मैले पिरो कम।
एउटा ठिक्क, एउटा अलिक बढी। भाइलाई चिकनलाई कति गरिदिउँ भाइ पिरो?
ठिकै त
मलाई पाल्नु जति सक्नुहुन्छ।
आमा
हस् ल।
यसको नाम थाहा छ नि? इन्डो नेपाल रेस्टुरेन्ट हो। अनलिमिटेड नान भइसकेपछि यहाँ एकजनाले 7वटासम्म खाइरहेको छ नान।
लाज हुन्छ,
यो बुढो अघिको दाइले भनेको, लास्ट टाइम आउँदा सोधेको थिएँ मैले।
लाज हुन्छ है।
7वटा त लाज हुँदैन नि।
दुई तिनवटा छ
800-900 रुपियाँमा 7वटा नान।
लबो त्यसले सब उठाएछ।
अनि
नेपाल खानु सस्तो गरिदिएर
मटन अलि बढी पिरो,
मलाई चिकन हो।
मोटर यता चोखा
बढी पिरो यहाँ त।
नान त दुई दुईवटा खानुपर्छ यार। खान्छ नि होइन?
यहाँ
दुईवटा दाइ दाइ जान्छ।
जान्छ नभए नि जान्छ, चानी गइहाल्नु पर्दैन। तुफान सर टाढै जानुभयो जस्तो लाग्यो।
गएकोबाट आइएको है दाइ, आराम हुनुहुन्छ नि?
हजुर एकदमै।
यहाँ आइरहेको थिएँ म पहिला चाहिँ हरिराम कार्की।
हजुर हजुर, यहाँ पहिले हजुर गाडी पनि झ्याप्पै आउनु न त।
अँ हो र।
ए हेर्न आउनु कम्बो होइन
यसकोमा आएकै छैन त,
के हो?
यसको अरू सेट क्या?
ए अँ
महँगो सेट हो नि त यार यो त। खै यार चेसै गर्नु। आजको पार्टी प्रशान्तको नाममा। केटो आएन यार।
ल्याउनुहोस् है।
ए यो त सेट हो नि है। यो के हो दाइ?
सिक कबाब हो, चिकनको, चिकन र मटन मिक्स गरेको हुन्छ।
चिकन। चिकन। ओहो ल गजब, धेरै राम्रो, धेरै मिठो। यो केबाब भएर भएको रहेछ क्या। ससेज त हुनाजी, तर ससेज हुँदा मिठो।
हो
तन्दुरी रहेछ ल।
ल्याऊ कि
आइपुग्नु भयो हाम्रो दादा तुफान।
दादा कहाँ जानुभयो? टाढै जानुभयो? तिन दुई तिन त हान्यो
चिकन र खसीको कबाब अनि यो तन्दुरी।
तिन त हान्यो है। ठिकै
धेरै पछि खायो यार नान त।
अलिक पिरो रहेछ नि यो, अलिक
म अस्ति भर्खर
फेरि भने होइन।
पिरो कम भएको।
3 दिन अगाडि खाएको साइडमा
ग्रेभी पनि मिठै रहेछ त। स्पेसल त यो कबाबै हो यार।
है। कपालमा हड्डी भने कपालमा हड्डी खराब हुन्छ।
धन्यवाद दाइ। तन्दुरी खान्छु अब म।
विनोद भाइलाई केटाहरूले नै लिएर आएको, एक मान खाइदियो अरे दुईजना।
ओइनेरी दादाको तिनीहरू पनि पैसा बढी भएर खोज्दै आउँछन्। अनि
एकजना तिन मान पाउँछ अरे भन्ने सुनेको थिएँ दाइले भनेअनुसार हो कि होइन त्यो त है। ल त्यो कहाँ पाउँछ दाइ तपाईँ भन्नु न।
त्यतिमा त कहाँ आउँदो रहेछ।
ठिक छ। लास्ट ठुलो रहेछ।
सुजुकी थाहा भएन मलाई।
हो त्यो
राइस
सुजुकीको त झन् खतम छ।
त्यो त
यहाँ आएर टेकआउट लगाएर जान्छ
राइस पनि थपियो ल, बवाल।
सुन्नु है, पानी
यो त फुल।
के थप्ने? ट्याम्मै अगाइयो। ल
के
ल लाग्यो, टन्ने खाइयो। ल यो इन्दोमा टन्ने खाइयो, अब निस्केको। बाँझो खेतमा छड्के सिधै जाने हामी यहाँबाट, यो नाना ब्याङ्क हुँदै जाने, अनि खोला यहाँबाट जाँदैन नि त, मुनि जानुपर्छ, यता यता जाने।
भिसा होइन, अनि उता त्यो छ भने भिसा त मोन्दाई भन्नाले पैसामा आएको तिमीलाई किन ल्याएको थियो भने मोन्दाई हो कि त्यो तिमीलाई पैसामा आयो किन ल्याएको थियो त्यसलाई मोन्दाई भन्छ कि त्यो अर्को मोन्दाई र मोन्दाई फरक हो।
हेर्दा हेर्दै चिसो सुरु भइसक्यो जापानमा।
यो सबै दाइ जे भने पनि आएको मान्छे सबै हाम्रो गएको लिङ्क छैन, गएकोले सेवा गर्ने भने सेन्सेली गर्ने अनि कसरी हुन्छ भाइ?
वातानाबे।
अनि
ए दाइ कता पैसा सेभ गर्न कि झिक्न आउनु भयो? ए ल ठिक छ। दाइ केही रेस्टुरेन्टकै खाना कुरा गर्दै थियौँ क्या, टन्नै खाइयो मिठो भयो भनेर।
कहाँ भयो अनि?
हामी मुखैयामा, उसको चाहिँ तपाईँकै रेस्टुरेन्ट छेउमा।
त्यो त
उता कहाँ आउनु भयो?
अहिले हामी खोला यसो खोला नाला, अब छुट्टी छ एक दुई दिन काम पनि, अनि आज लास्ट डे भनेर ट्याक्क। ल जाउँ जाउँ जाउँ, इकिमास्यो। ल दाइ है भेट्दै गरौँला। किन सोमबार बिदा है? ओहो यार, यहीँबाट खुसीको कुरा हो यार। शनिबार आइतबार सोमबार 3 दिन बिदा। वाह, म त स्कुल जानुपर्छ भन्ने सोचिरहेँ यार सोमबार। यो बाटो हिँडेछ भाइहरू, यो बाटो सिधै गयो भने कहाँ आएर गयो जस्तो लाग्छ यार, सेन्दाई जस्तै लाग्दैन क्या। कस्तो राम्रो छ ठाउँ, ठाउँै राम्रो छ क्या। म छक्क, म त कहाँ हरायो जस्तो लाग्यो यार एकचोटि त। यो जुन ब्रेकको आवाज सुनिरहेछ नि, यो चाहिँ ब्रेक खिएर फलामले फलाम छुन थालेको रहेछ क्या। चेन्ज गर्नुपर्ने भयो ब्रेक। मुखाइयामा माछा हेर्न जाने, माछा हेर्न जाने भाइ, माछा हेर्न उतै पर।
अस्ति गाठा
ए तिमी गएको थियौ र?
अनि हामी तपाईँले देखाउनु भएको मलाई पत्रो आएको थियो।
ए अँ बिहान आउँदा है, नजाउँ त्यसो भए। चिसो सुरु भइसक्यो यार।
कहाँ होला
खोला त यता हो, बस्ने ठाउँ त उता पर छ,
मजाले बस्छ है यो खानालाई घर
त्यही त उहाँबाट जाने हो। के भन्दै थिएँ यार मैले, चिसो सुरु भयो है,
भइरह
चिसो सुरु भयो। अब तिम्रो मुला अब एक राउन्ड एकचोटि घुम्ने बेला छ। के अरे यो टर्न हुन्छ नि लिफहरू, रुखको ऊ क्या, मतलब अटमको अन्तिम झर्नुभन्दा एकचोटि अगाडि क्या, यो पुरै रातो हुन्छ नि, आकीमै हो। यही बेला हो, अब एक महिना जस्तो। कोही छ ड्राइभर? ड्राइभर लिएर घुम्न जानुपर्छ हौ। कार रेन्ट गर्नलाई त्यही 8000 लिन्छ रे एक दिनको। एकजना हाँक्ने लाने, त्यसलाई नहाल्ने,
तेल हाल्नुपर्छ।
तेल त्यही 8,000 भित्रै हुन्छ अरे तेल,
नै
हो र?
हुँदैन
शेर्पाले भन्दै थियो मलाई त्यस्तै।
त्यो हेरेर हुन्छ त रेन्टल पनि फेरि।
त्यो कार पैसावाला लग्ने नि अथवा इभी हाइब्रिड लाने, ब्याट्री छ, ब्याट्रीवाला चल्ने। जे होस् कम्तीमा 10,000को ट्रिप गर्ने, 4-5 जना जाने एउटा कारमा, खानासाना भनेको त्यही त्यस्तै खाइहालिन्छ।
बाटोमा
जस दुधी 3-3 हजारले इनफ हुने टाइपको क्या ट्रिप।
हुन्छ किन हुँदैन है?
यो रुखहरू हेर्दै जाने क्या, ताल हेर्दै जाने,
हलुवा धेरै के हो यो हेर्नु हेर्नु त हलुवा होइन।
हलुवा बेद। एक दिन जानुपर्छ यार यो आकीकै बेला। सुन्तला जस्तो छ त यार, हलुवा बेद रहेछ।
राम्रो।
यो त नि मौसम त है, यस्तो मौसममा काम जानु मन लाग्छ त, सुत्ने डुल्ने टाइपको हो क्या मौसम। दामी छ नि यार। यहीँबाट जिन्दगी तिमी बिना मरे जस्तो हुन्छु म सधैँ, कम्मरैमा पटुकी कसेर। खावा भन्छ है खोलालाई। दामी छ त, च्याट्ट बस्ने। कहिलेकाहीँ ड्राई पिकनिक खाना आए नि हुन्छ यहाँ, चटपटे ल्याउने होइन। यो खोलाको नाम चाहिँ हिरोसे हो होइन।
फेरि चाहिँ दोहोऱ्यो हो
हिरोसे खादा पनि त्यहीँ त हो नजिकै,
यो बारे
यतातिर कता हो। यस्तो छ आज बादलको अवस्था, कति नजिक छ यार बादल पनि
पोलल ब्यालेन्समा आयो।
आयो।
एउटै र
सेन्दाईको यो खोला नेरीको यो घरहरू चाहिँ गाउँै हो यो। त्यसपछि उतापट्टिको सिटी क्या फेरि, जस्तो त्यो वेस्टिन होटल भयो, त्यहाँ उता सिटी छ क्या। यो चाहिँ राम्रो लाग्छ मलाई, एकैछिन गाउँ एकैछिनमा सिटी। निन्द्रा निन्द्रा लाग्ला जस्तो हो
कुर्दैन त यस्तो टायर्ड छ।
एकछिन। अब यहाँ आकाशमुनि ढल्किँदैछु म।
मलाई दुइटा हेर्नै पाउँदैन त्यति।
वा यार कस्तो दामी आकाश त, बादलहरू हेर न केटा है।
सटिया सटिया भइदियो कस्तो मजा आउँछ।
ढल्कियो तिमी पनि ढल्क, एउटा त यहाँ ढल्किसक्यो।
न सर्पको डर न के डर है।
सर्पले टोके पनि के हुँदैन नि जापानको।
सेन्सेलाई बोलाउँछु म त सिधै।
त्यसै भिडियो कल क्लास टिचरलाई के भिडियो कल गरेर भन्ने
लास्टै गाह्रो भयो भने त सानो मान्छे बाल दिँदैन होला हामीलाई सेन्सेहरूले
सामान पुगेपछि त वाल छैन।
के हो त्यसपछि
होइन कि अर्को सानो बाल गर्छ नि फेरि गाह्रो भयो भनेपछि। अब अभिभावक तिनीहरू त कसलाई भन्ने त अब।
त्यसपछि
खोला छेउछाउमा साइकल लिएर आराम गर्दै गफ गर्दै बा बा बवाल भन्थ्यो पहिला, अहिले आरारा भन्न थालेछ अहिले।
बुढीहरूले गर्दा बगिरह है।
एउटा लेयरको बादल चाहिँ माथि कुदिरहेछ होइन, त्योभन्दा माथिल्लो लेयरको बादल चाहिँ ठाउँको ठाउँ छ क्या।
एउटा कुरा नबुझेको यो कस्तो हो कि यो संसार है, यसो हेर्दा नेपाल जस्तो लाग्छ है, माथि हेर्दा यही त थियो,
तर राति पनि बादल चाहिँ मैले यहीँ आएर देखेँ यार, नेपालमा त्यसरी मैले हेरेको थिएन आकाश क्या।
सबैले देख्ने यही त होला नि संसार, होइन संसारभरिकोले देख्ने यही त होला नि
प्रष्टै देखिन्छ बादल यार राति पनि। कहाँ हो यो त, जापानको मात्रै बादल हो यो त।
हो र। लास्ट है हेर्दाखेरि त यो बादल माथि फेरि केही छैन अरे, प्लेन उडिरह
अँ क्या तल हेर्नुपर्ने
के हो, ऊ प्लेन उडिरह नि त्यो निलो भयो भने त ऊ हो
कहाँनिर, उहाँ पर रहेछ।
इन्टरनेसनल प्लेन होला यो त है।
धेरै माथि उड्यो कि इन्टरनेसनल भइहाल्यो।
यो जापान हुँदै जाने होला है कता कता। यस्तो देख्दा चाहिँ मनै कस्तो लाग्थ्यो यार, अहिले भर्खर रुन मन लाग्यो।
यहाँ रहेछ ल प्लेन देखियो।
कति टाढा हो यार प्लेन। कहाँ
के देखेको त्यहाँबाट त?
मलाई त डर लाग्यो यार प्लेन चढ्दा, तल हेर्दा यार के।
के हो के हो है? ब्ल्याक झऱ्यो भने के होला सोध्नु त?
त्यही भएर सुत्दिएको।
मलाई डर कहाँ लाग्यो भन्दाखेरि होइन, उडो तर टेकअप झार्दाखेरि के
एक घन्टा मिठो निन्द्रा लियो।
प्यासिलो छ त्यो
खोलाको किनारमा चाहिँ नि शीतल हावा खाँदै उसलाई भाँडा लिनु पर्ला हामीले यार,
हो र?
यत्रो बडीगार्ड बस्दिएको।
ए जातिले
फाइभ स्टार होटलमा पनि यस्तो निन्द्रा चाहिँ पर्दैन। फाइभ स्टार होटलभन्दा खतरा निद्रा। 2 किलो कति कति 500मा?
600 त्यो 25।
यो खाएपछि उकालो चढ्नलाई मजा आउँछ क्या। निन्द्रा पुगिहाल्यो नि त्यति